सुनिरहनु मात्रै, ताली बजाउनु पर्दैन पाहुनालाई, के हो हेप्ने हेप्ने गोली। तर ठिक छ ठिक छ, धन्न ढुङ्गा चाहिँ हानेको छैन कि, धन्न ऱ्यापर भनेर के आउँथ्यो आउँदैन होइन। भरे के थाहा बिचरा भेटेन नि, ढुङ्गामा त पुरै I love you भेट्ने नम्बर दियो होला, बिचरा देख्दै देख्दै लाग्यो मात्रै होइन। मलाई चाहिँ नहान्नु होला कृपया होइन। उसको काम भनेको फ्याँ पारेर बस्नु मात्र हो। अनि हिरोनी आउँछ काखुट्टी सिङ्गी खाना नपाएको यहाँबाट यसरी अँगालो मार्छ चाखा पारेर होइन, यसरी अँगालो मार्छ। डाइरेक्टरलाई मजा आइरहेछ क्या, भएन भएन फेरि एकचोटि फेरि एकचोटि होइन, हो मजा लिइरहेछ क्या। बसमा आउनु पनि पैसा थिएन कि होइन, त्यसैले प्लेनमा आएको। अनि त्यो हेरेन मेकअप धेरै हुँदो रहेछ क्या। अब त्यसको जस त्यो एकचोटि गरेको मेकअप निकाल्यो भने चाहिँ त्यस यो मल पुरै सेतो लाउनु मिल्छ जस त्यति के। अब लिपस्टिक त कुरै नगरौँ, यस्तो रातो, त्यो बाँदरको चाक के रातो हुन्छ नि। केटाहरू खै सेलाको बोकाहरू कस्तो माया गरे हो।
जादु तेरी नजर खुसबु तेरा बादाम।
उसको काम भनेको फ्याँ पारेर बस्नु मात्र हो। अनि हिरोनी आउँछ काखुट्टी सिङ्गी खाना नपाएको यहाँबाट यसरी अँगालो मार्छ चाखा पारेर होइन, यसरी अँगालो मार्छ। डाइरेक्टरलाई मजा आइरहेछ क्या, भएन भएन फेरि एकचोटि फेरि एकचोटि होइन, हो मजा लिइरहेछ क्या। ठिक छ, केटालाई त्यस्तो मोटो मोटो ज्याकेट दियो, केटीलाई पातलो लुगा दियो, तर केटीलाई किन हेपेको, किन यति छोटो छोटो लुगा दिएको त्यस्तो जाडोमा किन के? कमसेकम यति यति आउने त थियो, गीतै हिट हुन्थ्यो होइन, साँच्ची हो। अनि फेरि पहिला पहिला अचम्म लाग्थ्यो, अहिले चाहिँ अहिलेको फिल्ममा चाहिँ फाइट हुँदैन कि, अहिले चाहिँ केटी फेर्ने जेरी केटी फेरि फेरि हुन्छ होइन। पहिला भनेको चाहिँ जहिले लास्टमा लास्ट फाइट हुनैपर्छ, न त फिल्मै हेर्दैन क्या। राजेश दाइले मान्छे पिट्नै पर्छ क्या, न त फिल्मै हेर्दैन क्या। अनि केटी उठाउने ठेक्का चाहिँ जहिले राजेन्द्र खड्कीको हो क्या। पोखराबाट केटी उठाउँछ चोबार लान्छ, चितवनबाट उठाउँछ चोबार लान्छ, नेपालगञ्जबाट उठाउँछ चोबार लान्छ, जहिले एन्डिङ चोबारमा क्या। पुरै त्यो हिरोको हिरो हिरोनी मात्र लाँदैन क्या, हिरोको आमा लान्छ सुरुमा, त्यो पछि हिरोको बाउ, त्यो बुढो त नलगे नै काम छ, त्यो पनि लान्छ, रोल छ नि त, जिउँदैछ। अब गोली खाएर फिल्मको बिचमै मरेछ भने लाँदैन, जिउँदो छ भने लान्छ। हिरो त हुँदैन, हिरो त लास्टमा आउँछ। हिरोको बाउ, हिरोको आमा, अनि हिरोनीको आमा, हिरोनीको बाउ, अनि हिरोनी लान्छ। सबलाई जिजस क्राइस्ट जसरी राख्छ, यसरी बाँधेर राखिरहेको छ क्या होइन। बाउ हुन्छ, आमा हुन्छ, सम्धिनी हुन्छ, सम्धि हुन्छ होइन। अनि हिरोनी कहाँ छ थाहा छ? हिरोनी चाहिँ उता दुईजना गुन्डाले हातै समाएर आउँछ, डोरीले बाँध्दैन हिरोनीलाई, दुख्छ नि त केटीलाई, दुख्दैन बोक्सीलाई, दुख्छ नि है, डोरीले त बिस्तारै भने न दुख्छ, त्यस्तो भनेर बाँधेर राख्छ होइन, दुईवटा हात समाएर आउँछ, हिरो आउँछ, हो अञ्जली अञ्जली ए अञ्जली होइन सपना सपना हुन्छ नि, नाम पनि बिर्सिन्छ, आउँछ ए यता छ बुबा आमा सम्धि सासू ससुरा हुन्छ नि होइन। कहाँ छ हिरोनी, कहाँ हुन्छ? हिरो चाहिँ अलिक साइडमा हुन्छ, त्यो पुरा पाखुरामा स्पाइडरको ट्याटो हाने गुन्डाहरूले समाएर आउँछ क्या हिरोनीलाई, एकजनाले देब्रे हात एकजनाले दाहिने हात क्या। अनि हिरोनी कराएर आउँछ, छोड्दे पापी छोड्दे मलाई छोड्दे। गुन्डाहरूको दिमाग छैन क्या, त्यसको मुखमा मोजा कोचार्न सक्दैन, पाउरोटी जे भए पनि कोचारे भइहाल्यो नि होइन। छोड्दे मलाई पापी छोड्दे भगवान्को लागि, ए राजेश आऊ, राजेश दाइ आउँछ, टिङ टिङ टा टिङ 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 टा टिङ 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 टा टिङ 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 टा। ए छोड्दे क्या, 5 मिनट भइसक्यो, त्यही भुइँमा त्यही भुइँमा हिरोनी यहीँ छ, 5 मिनट टिङ टिङ टा टिङ टिङ गएर भ्वाक भ्वाक हान्नु, हिरोनी लिएर जाने नि, ए भगवान्को लागि छोड्दे त धरती आकाशको हे। केटी लिन आएको कविता सुनाउने क्या, कागज निकाल्छ क्या, ए तिमी फुल भएमा, ए रङ कविता अरे होइन, अन्टी मन्टी ए रङ कविता अरे हुन्छ होला क्या, त पुरै हुन्छ नि, ए यस्तो आकाश चिरेर आउँछ, धरती फाटेर आउँछ, ए सब आमाको पेटबाट हलमा बढी खोक्ने के, आउनु लानु होइन, ठिक छ आउँछ हिरो आउँछ होइन, एक्लै नै कुट्छ, एक्लै नै कुट्छ, त्यत्रो मान्छे एक्लै नै कसले सक्छ? म त दुईजनाभन्दा सक्दिनँ केटी कुट्न, हो चार पाँचजना केटाले त सक्दैन कि, म लास्ट छिटो भएको छु, म लास्ट छिटो भएको छु। हिरोले कुट्छ क्या, हिरोले पम पम कुट्छ होइन, एक पञ्च हान्नु पाएको छैन, यति यति रगत आउँछ गुन्डाको, यति यति यत्रो तरवार लिएर आएको छैन, लिएर आउँछ हान्दैन क्या, फिल्म हो नि त, मलाई हान हान छिटो हान्नु, म डरिहाल्छु, आवाज थाल्छ त, खुकुक गर्छ होला भन्छ, खुकुक गर्छ, गोली हाने, गोली गोली थाहा गोली हान्छ हजुर, त्यस्तो भनेर थाहा भएन थास्की। तर जिन्दगी होइन, जेसुकै भन्नुहोस् होइन, फिल्म र हाम्रो जिन्दगी लास्टै गाह्रो छ, मिल्दैन। फिल्ममा हिरो हिरोनी सबै हिरोको बाउ आमा गाँठी बुझ्यो नि, भए भएर हिरो हिरोइन भयो। सो लड्कीहरू धेरै सपना नदेख्नु होइन, म मोडल साडी ल्याएको भिडियो चाहिँ मेरो भन्ने चाहिँ होइन, I'm not common होइन, त्यो चाहिँ नगर्नु होइन, जे मन लाग्छ त्यो बन्नु। बाउ आमाले पनि किचकिच नगर्नु, दसैँको बेलामा फालिदिनु न आफ्नै छोरी हो नि, जब 1-2 लाख फालेर के हुन्छ र, दिइदिनु न, घरबारी सबै ज्वाइँ ल्याइहाल्छ नि पछि खतरा होइन। यता त पोखरातिर त घर ज्वाइँ राख्छ सुनेको थियो अलिअलि, अलिकति केही सुन चाँदी थप थप हुन्छ कि जिन्दगीमा। सोझो छु म, चुरोट सुर्ती गाँजा केही खान्न, डाइरेक्ट ड्रग्स मात्रै हो होइन, मिल्छ भने राखौँ के अरे। अनि जस फिल्मसँग जिन्दगी मिल्दैन भनौँ न, मान्छ नि सबजना मान्छ, त्यो सबको बाउ भुवन केसी हो क्या, होइन नि होइन। अनि यस्तो भयो क्या, म थाहा छ नि म धेरै केटी खेलाउँदिनँ भनेर होइन, म लास्ट सोझो, दिदी पनि भन त म सोझो हो कि होइन? यहाँ छ के कुनामा मेरो दिवानी हो कि? तर एक दिन धोका खाएँ कि मैले होइन, मैले ट्रु लभ गरेको हो कि त्यो केटीलाई 2 महिनाको लागि मात्र, ट्रु लभ गरेको क्या 2 महिनाको लागि मात्र। अनि पछि छुट्यो क्या, छुट्यो। अनि मलाई माया भन्ने चिजमा विश्वास लागेन क्या, माया भन्ने चिजमा विश्वास लागेन। अहिले त माया भन्यो नि, जीवन भन्यो नि, त्यो डल्फिन चढ्ने केटा त्यस्तो हुन्छ नि, छैन क्या। अनि त्यस्तै भयो एक दिन म कोठामा आफूलाई बन्द गरेर बसिरहेको थिएँ होइन, मायामा धोका पाएर होइन बसिरहेको थिएँ, त्यस्तो दिक्क लाग्यो। अनि एक दिन म निस्केँ, ढोका खोलेँ भक्क, 3-4 दिनपछि निक्लेँ कोठाबाट टक्क आएर होइन, यसो ओर्ले, मेरो घरमा दुइटा भर्याङ छैन क्या, एउटा मात्र भर्याङ छ, त्योबाट ओर्ल्यो, तल ओर्ल्यो गयो। यस्तो हेरेको त मेरो बाउ त सुटमा बसिरहेको रहेछ क्या, कहिले नलाउने मान्छे, गन्जी च्यातेको लाउने मान्छे सुटमा बसी, यस्तो हेरेर आमा पनि ओहो तिज लागेको छ बुढी मौलाई, सुन चाँदी हिरा मात्रै यति भयो, ठिक छ। म चाहिँ गरिब छु होइन, मलाई यहाँसम्म यो ए यसको बाउमा खोइ कस्तो लापरवाही गरे ल हेर, यसरी त नि गम सम फुक्ने पछि बच्चाले यसो बिचरा। गरिब छु, मसँग बसमा आउनु पनि पैसा थिएन कि होइन, त्यसैले प्लेनमा आएको। अनि धनी को को छ यहाँ? धनी धनी ए गफ हाने पनि हुन्छ, को को छ हात उठायो हुन्छ कि धनी को छ? छ्याक गरिबहरू छ्याक थु। धनी को छ? ए त्यहाँ रहेछ। अर्को अर्को बाबु पक त कहाँ थिइस् के त्यति बेलामा पक। कसैले प्लेन चढाएको छैन यहाँ? धन्न कुर्ता लाएर रहेछ। ठुलो ठुलो प्लेनमा त्यस्तो केही पनि हुँदैन होइन, म नि प्लेनमा आयो होइन। तर यो डोमेस्टिक एयरलाइन्स हुन्छ, सानो सानो प्लेन हुन्छ नि, हेर्दा पनि टेम्पो जस्तो हुन्छ है, हरियो सेतो रङ निलो सेतो रङ होइन, जतिसुकै बन्जी सन्जी गरेर होइन, जिगर कलेजा माउन्टेन ड्यू जे भने पनि हुन्छ नि, यो डोमेस्टिक प्लेन चढ्ने बेला छ नि, जब प्लेन उड्छ नि त्यसको चुमुक्क हुन्छ क्या हावामा क्या, मुटु के रोकिन्छ क्या। अनि मलाई थाहा थिएन क्या होइन, गरिब छ, प्लेन फर्स्ट टाइम चढेको, प्लेनमा त केटी खलासी हुँदो रहेछ होइन, लास्ट राम्री हुँदो रहेछ कि, बे गरिदिउँ गरिदिउँ जस्तो लाग्ने क्या। तर यसो हेरेन मेकअप धेरै हुँदो रहेछ क्या, अब त्यसको त्यो एकचोटि गरेको मेकअप निकाल्यो भने चाहिँ त्यो यो मल पुरै सेतो लाउनु मिल्छ त्यति के। अब लिपस्टिक त कुरै नगरौँ, यस्तो रातो, त्यो बाँदरको चाक के रातो हुन्छ नि त्यस्तो के होइन। हो हो साँच्ची हो क्या। त्यत्रो पैसा तिरेर प्लेन चढेँ म है एक्लै, खानेकुरा केही पनि दिँदैन रहेछ प्लेनमा क्या। बसमा गएर पुस्तकाली पुस्तकाली काँक्रा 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 आउँछ नि होइन, प्लेनमा केही आउँदैन, केही पनि आउँदैन। त्यो बोक्सी कहिले हिँडेन त्यो खलासी, कहिले सोध्ने, त्यत्रो पैसा तिरेको छ एउटा चक्लेट मात्रै दिन्छ क्या। त्यो पनि एयरलाइन्सको नाम लेखेको हुन्छ नि, त्यो भित्र ल्याक्टो हो क्या, ल्याक्टो चक्लेट हो त्यो, आमाकसम ल्याक्टो हो त्यो, त्यो नबिकेर एयरलाइन्सले किनेको हो क्या त्यो होइन, किनभने सबले खोल तन्काएर ल्याक्टो धेरै खाएर क्या, त्यो लामो लामो पारेर। अनि केटी मान्छे हुन्छ नि राम्रो लाग्छ कि मलाई है, जसलाई पनि लाग्छ, मलाई लाग्छ। केटाहरू खै सेलाको बोकाहरू कस्तो माया गरे हो भन्नुपर्छ नि, होइन हो होइन। दसैँमा खसी बोकाको भाउ बढाएको छ अरे होइन, अलिकति विचार पुऱ्याउनु छिन्ला योपालि म त बुद्धिस्ट मान्छे होइन, म त्यस्तो हत्या हिंसा केही पनि गर्दैन होइन, डाइरेक्ट खुकुरी हानिहाल्ने हो होइन। अनि प्लेनमा कि मैले केही पनि खान दिएन, चक्लेट मात्रै दियो कि सानो। अनि मैले मागेँ अरू खानेकुरा केही छ भने होइन, केही पनि छैन अरे क्या। के छ भनेको बादाम छ अरे क्या, सेर पनि रहेछ एयर होस्टेस, बादाम रे। मैले भने कि दिदी त्यो बादाम होइन बदम हो। के हो बदम भनेको बादाम रे, होइन बादाम होइन बदम, बादाम। ल तैँ खा भने, अरू केही छैन, केही पनि छैन भने होइन। अनि जे छ त्यही ल्याइदिनु भने क्या। त्यसले मलाई पानी मात्रै ल्याएर दियो क्या, पानी। प्लेनमा त्यसले मलाई पानी मात्रै ल्याएर दियो क्या, पानी, वाटर सरल। तर म खुसी भएँ क्या। नेपाली नारीको छ नि, एयर होस्टेस नारी त हो नि होइन, पुरुष त होइन। संस्कार के पानी दिने संस्कार, आमामामा यस्तो के आयो होइन। म उता छ कि सिटमा अगाडि भिआइपी सिटमा थिएँ होइन, गरिब छ नि त। केटी आयो होइन, पानी लिएर आयो होइन, त्यसले क्या संस्कारी रूपले पानी दियो क्या मलाई। आयो होइन, सर वाटर, चक्लेट मेरो त्यो ट्रेबाट चक्लेट झरिरह्यो क्या, अनि त्यसले चक्लेट टिप्यो, उप्स। एकछिन त आकाशमा प्लेन त एकछिन त टर्बुलेन्सै जस्तो भयो होइन। अनि त्यो चाहिँ म यहाँ झरेँ, म होइन एयरपोर्ट झरेँ, दाइहरू लिन आउनु भयो होइन। खासमा त अलि त्यति खासै त चार पाँचवटा गाडी चाहिँ लिन आएछ मलाई होइन। एउटामा मेरो ब्याग, एउटामा मेरो केटी, एउटामा म, एउटामा को, एउटामा होइन, त्यस्तो थियो। साँच्ची हो, आमा किन झुटो बोल्ने है, धनी हो कि मतलब भन्ने होइन हो होइन। तर यहाँ गाह्रो छ, धनी भए पनि यहाँ त जग्गा पनि हातले किन्दो रहेछ, हात र एक हात रे, उता त यहाँको एक हातले त उता हाम्रो जिन्दगीभर दाल भात पुग्छ। म ओर्लेँ अनि यहाँ एउटा शेर्पा साथी छ मेरो यता टिबेटन साइडमा होइन, त्यसलाई भेटेँ। त्यो र म रक्सी खाएँ हिजो, साँच्ची खा, सरी है, खाएँ होइन। खान्छ नि केटाहरूले रक्सी? खाँदैन। खाने जति हल्ला गरौँ, नखाने जति ढुक्क सबै को होइन अरे यार, खाँदैन रहेछ, दसैँ मनाउँदैन रहेछ यार। अनि हामी खायो होइन, पियो पियो भन्छ, दियो दियो। अब कस्तो कस्तो पत्रुर पत्रुर केटीहरू थियो क्या, त्यो भतुनी टाइपको हुन्छ नि, बाबाले भन्छ नि त्यस्तो त्यस्तो केटी थियो। दुई दिन हानेपछि त राम्री राम्री लाग्दो रहेछ क्या। अनि केटाहरूले जहिले केटी हेर्नु भने सुरुमा राम्री हेर्छ, राम्री त पटिँदैन नि त होइन। अनि नराम्रीमा पनि कम कम नराम्री हेर्छ कि, कम नराम्री, बुझ्यो नि, कम नराम्री भने हाँसिरहेको छ। हेलो 9803926860 है, ऊ मेरो भाइको नम्बर। बस्यो। अनि हामी त्यो शेर्पा साथीले अन्ताक्षरी खेल्ने भन्यो क्या, ल गीत गा, गीत गाउँछु, कबाट गीत गाउँछु अरे कि। मैले गीत गा भने त्यसले गीत गाएँ क्या, सबिन राईको भयो कि कमाल्यो तिम्रो बादाम मारे, त्यसले पनि बादाम। मैले भने हिन्दी गीत गा, हिन्दी गा,
जादु तेरी नजर खुशबू तेरा बादाम।